फेरि स्वागत छ फोर टेकमा। आज हामीले लिएर आएको छौँ एसरको एस्पायर 7 फुल्ली डिटेल भिडियो हेर्ने हो, यसको हामीले लुक हेर्ने हो, स्पेसिफिकेसन र मात्र एउटा ल्यापटप एसरको एस्पायर 7, जुन कि आजको डेटमा एकदमै निडेड ल्यापटप हो, किनभने हायर जुन हाई एन्डको ल्यापटप छ गेमिङको, एसर नाइट्रो होस् कि टफ होस् कि एलओक्यू होस्, सबै 160, 70, 80को रेन्जमा गइरहेछ। तर यो ल्यापटप तपाईँको बजेटमा आउन सक्छ। इफ तपाईँको बजेट कम छ, बिलो 1,40,000 छ भने यो ल्यापटप तपाईँको लागि बेस्ट हुनसक्छ। एसरको एस्पायर 7 छ, फलो गरिदिनुहोस् फोटेकलाई। र अब हामीले अनबक्सिङ गर्न गइरहेछौँ यो ल्यापटप। लुक हेर्ने, स्पेसिफिकेसन सबै हेर्ने, पुरा भिडियो हेरिदिनुहोस् र फलो गर्नुहोस् यस्तै यस्तै भिडियोको लागि।
Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
यो म खोल्न गइरहेको छु एसरको Aspire 7 laptop, most demanded laptop, तर नयाँ लुकमा आएको छ। म पनि फर्स्ट टाइम हेर्दैछु यो ल्यापटप लुक कस्तो छ। त्योभन्दा पहिला चार्जर हेरिहाल्यो, यसले पनि थाहा हुन्छ धेरै कुरा कस्तो होला ल्यापटप भनेर चाहिँ। यो नाइट्रो जस्तो जस्तै छ है चार्जर चाहिँ, ठ्याक्कै चार्जर रहेछ यसको। कति वाटको छ भने चाहिँ 150 वाटको चार्जर, राउन्ड पिनवाला चार्जर यसमा छ। ल ठिक छ, पावर केबल एउटा आयो, यसलाई साइड लगाइदिउँ। अब हेरिदिउँ ल्यापटप कस्तो छ त। लुक पुरानो लुक हो कि नयाँ लुक हो कि, ट्राभल कार्डहरू सबै आउँछ यसमा। ल हेर्नु त, packing all over Nepal delivery हुन्छ, फुट्ने चान्स छैन, फुल्ली बक्सभित्र बक्स प्याकिङ, गजब। यो हामीले साइड राखिदिउँ। ल मलाई चाहिँ पुरानै लुक होला जस्तो लागिरहेछ है गाइस, तर नयाँ केही डिफ्रेन्ट पनि हुनसक्छ, हु नोज। नयाँ लुक ब्ल्याक कलरमा अलि राम्रो छ है लुक चाहिँ, किनभने यो अलिकति यहाँ डिजाइन दिएको छ, जस्तो यो साइड साइडमा स्लोप जस्तो बनाएको छ, यता यो नाइट्रो खालको गेमिङ अलि अलि गेमिङ टच दिन खोजेको छ। यो माथिको बिल्ड चाहिँ मेटल हो र बिल्ड क्वालिटी पनि चेक गरिदिउँ हामीले यहाँ थिचेर, एकदम राम्रो छ माथिबाट टच चाहिँ। साइडमा पोर्ट्स चाहिँ हेरिदिउँ, पहिला चाहिँ भेन्ट्स र पोर्ट्स हेरिदिउँ हामी। पछाडिपट्टि पनि भेन्टिलेसन छ, यहाँ गेमिङ जस्तै छ पुरै यो जालीहरू। कसको याद आयो यो हेरेर चाहिँ, टफको जस्तै छ है यसको पछाडिको लुक चाहिँ। अनि पछाडि पोर्ट्सको कुरा गर्ने हो भने चार्जिङ पोर्ट छ, त्यसपछि थन्डरबोल्ट दिएको छ, यहाँ एचडिएमआई दिएको छ र एउटा टाइप सी छ, दुईवटा भेन्ट्स यता छ, तल पनि भेन्टिलेसन र यता साइडमा पनि भेन्टिलेसन निकालिदिएको छ। सो एकदम पर्फेक्ट ल्यापटप छ यो। हिटिङ इस्यु यसमा एकदम कम हुन्छ, जुन पहिला तपाईँले if Acer Aspire 7 किन्नु भएको छ भने अलिअलि, किनभने पछाडि भेन्टिलेसन थिएन, साइडमा मात्र थियो। सो यो एकदम राम्रो गरेको छ एसरले। र अर्को मैले सोचेको कुरा चाहिँ छ कि छैन हो, यो कुरा चेन्ज गर्यो नि त। पहिलाको भेन्टिलेसन एसरको एस्पायर 7मा स्क्रिनमा पर्थ्यो भनेर धेरैको गुनासो थियो, तर यो पालि स्क्रिनमा चाहिँ पर्दैन रहेछ, यहाँ साइडमा पछाडि निकालिदिएको छ भेन्टिलेसन। एकदमै नयाँ ग्रेट चेन्जेस भन्छु म चाहिँ एसरले गरेको चेन्जेस यसमा चाहिँ, यो चाहिँ एकदम दामी लाग्यो मलाई। अब डिस्प्लेको कुरा गर्ने हो भने 144 हर्ट्सको डिस्प्ले छ, 1080 आइपिएस प्यानलको डिस्प्ले नै हुन्छ। क्यामेरा सटर चाहिँ गेमिङमा नर्मली आउँदैन, कुनै कुनैमा आउँछ। साइडमा पोर्ट्सको कुरा गर्ने हो भने दुईवटा युएसबी अडियो पोर्ट दिएको छ, यतापट्टि माइक र अडियो हेडफोनको दुईवटा दिएको छ, किनभने नर्मली अहिले ल्यापटपमा सिङ्गल पोर्ट आउँछ, यसमा दुईवटा पोर्ट छ, माइकको छुट्टै छ र अडियोको छुट्टै छ, यो पनि ठिकै छ। अर्को एउटा बेस्ट कुरा फेरि टाइप सी अर्को यता पनि छ, प्लस ल्यान्ड पोर्ट पनि दिएको छ र माइक्रो एसडी कार्ड रिडर पनि छ। दामी, यो ठिक लाग्यो यार मलाई यो ल्यापटप। 144 हर्ट्सको डिस्प्ले छ गाइस, त्यसपछि विन्डोज को पाइलट भइहाल्यो, मल्टी कलर ब्याकलाइट, अरे वाह, आरजिबी किबोर्ड गाइस, 4 कलरवाला आरजिबी, गजब भइगयो ल। यो ठिक छ, यो सामान मलाई एकदम दामी लाग्यो। अल ओभर मलाई यो लुक वाइज एकदम राम्रो लाग्यो, नो कम्प्लेन्स, वेट वाइज पनि ठिक छ। त्यसपछि माथिको मेटल बडीमा छ, पोर्ट्सहरू सबै छ, भेन्टिलेसन दामी छ, हिटिङ इस्यु छैन। अब हामीले कुरा गरिदिउँ प्रोसेसरको। i5 processor यसमा छ, i5को कुन चाहिँ 13420H, जुन जम्मै ल्यापटपहरूमा अहिले चलिरहेको र यो बजेटमा आउने यही नै हो। र एउटा कुरा याद राख्नु होला, तपाईँ नाइट्रो लिनुहोस् कि तपाईँ जुनै पनि लिनुहोस्, 13420H processor भनेको एउटा नै हुन्छ जुनै पनि ल्यापटपमा। त्यसपछि यसको राम्रो होइन त्यसको राम्रो भन्ने हुँदैन। 13420H processor with 8 core प्रोसेसरवाला हुन्छ, त्यसपछि 16 जिबीको ऱ्याम हुन्छ, DDR5 16 GB RAM, 512 जिबीको NVMe SSD नै हुन्छ। र ग्राफिकको कुरा गर्ने हो भने RTX 3050 6 GB graphic card, 54 watt आवरको battery हुन्छ, जुन कि 3 our around दिन्छ। यसले नर्मल युजमा गेमिङ गर्दाखेरि पावर जोडेर गर्नुपर्छ बेस्ट पर्फर्मेन्सको लागि। अरू के भनिदिउँ त, यति स्पेक भन्ने हो। राम्रो छ ल्यापटप, के युजको लागि हुनसक्छ त यो ल्यापटप। If तपाईँको युज IT student हुनुहुन्छ अथवा तपाईँ स्टार्टिङ बिगिनर आर्किटेक्चर, अथवा सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने पनि यो ल्यापटप हुन्छ। आइटीको लागि पनि भयो, भिडियो एडिटिङको लागि पनि भयो, गेमिङ गर्नु छ, लाइट गेमिङ पनि यसले धान्छ। किनभने जस्तो यसको भेन्टिलेसन छ प्रोपर म तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस्, यसको भेन्टिलेसन एकदम राम्रो लाग्यो मलाई। तल पनि दिएको छ, साइडमा पनि छ, यता पछाडि र साइडमा र स्क्रिनमा पर्दैन। एस्पायर 7को बेस्ट कुरा चाहिँ मलाई लागेको त्यही हो। त्यही भएर यो सबै युजको लागि हुन्छ। इफ तपाईँको युज भनिदिइसकेको छु, हरेक युजलाई हुन्छ। इफ तपाईँ नर्मल युजर हो भने चाहिँ यसले अलिकति पैसा तपाईँको वेस्ट हुन्छ। इफ यो किन्दै हुनुहुन्छ भने नर्मल युजरले यो प्रोसेसर किन्ने i5, i3 अथवा राइजन 3 अथवा राइजन 5 विदाउट डेडिकेटेड ग्राफिकवाला किन्नु पर्यो। धेरैले झुकाउँछ, त्यो पनि याद गर्नु होला गाइज। डेडिकेटेड ग्राफिक र इन्टिग्रेटेड ग्राफिकमा झुकाउँदो रहेछ, किनभने इन्टिग्रेटेड ग्राफिक सबै ल्यापटपमा हुन्छ, ऱ्यामबाट सेयर्ड हुन्छ, तर त्यसलाई पनि कतिले डेडिकेटेड ग्राफिक भनेर बेचिदिन्छ। ग्राफिक छ भन्दाखेरि छ, 4 जिबी देखाइदिइहाल्छ, 8 जिबी ऱ्याममा, 16 जिबी ऱ्याममा 8 जिबी ग्राफिक कार्ड देखाइदिन्छ अनि 8 जिबी ग्राफिक कार्ड छ भनेर बेचिदिन्छ। त्यस्तो काम फोटेकले गर्दैन। त्यही भएर दिमाग लगाउनु होला आफ्नो। हामीले जहिले पनि गाइडेन्स भिडियो पनि बनाउँछौँ, हाम्रो अरू अरू भिडियो बन्छ। इफ तपाईँ ल्यापटप किन्दै हुनुहुन्छ फर्स्ट टाइम, तपाईँलाई आइडिया छैन, यो भिडियोमा सायद मैले कभर गर्न सक्दैन होला, तर हाम्रो च्यानलभित्र गएर तपाईँ हेर्नुहोला, मैले डिटेल भिडियो बनाएको छु कि ल्यापटप किन्दाखेरि बिगिनिङदेखि ऱ्याम किन चाहियो, एसएसडी कस्तो चाहियो, हरेक कुरा बनाएको छु। त्यही भएर फोटेकलाई फलो गर्नुहोस् गाइज, एकदमै बेस्ट डिल दिन्छौँ हामीले ल्यापटपमा। इफ तपाईँलाई ल्यापटप, पिसी, एसेसरिज र नयाँ हामीले ल्याएको छौँ सिसिटिभी क्यामेरा भन्ने। तपाईँको घरमा, गोदाममा, अफिसमा जहाँ पनि सिसिटिभी क्यामेरा चाहिएको छ भने फोटेकलाई सम्झिनु होला। र यस्तै यस्तै कुनै ल्यापटप चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन रहेको छ कम्प्युटर बजारभित्र, पुतली सडक, काठमाडौँमा स्टार मलको सँगैको घर छ कम्प्युटर बजारको फर्स्ट फ्लोरमा। आउनु होला फोटेकमा। आजलाई यति नै गाइज। यस्तै यस्तै भिडियो अब लिएर आउँदै गर्छु। एउटा एउटा ल्यापटपको डिटेल भिडियो फुल्ली डिटेल नल्याउला, चलाएर नदेखाउला, तर तपाईँले बुझ्न गरी चाँडै बोलेर टाइम तपाईँको वेस्ट नगरिकन यस्तो यस्तै भिडियो हाम्रो आइरहेको छ। फलो गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् र हाम्रो टिकटक भिडियोहरूमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। नयाँ नयाँ सामान आयो भने तुरन्तै हामी अपडेट गर्छौँ। सो आजलाई यति नै, बाई बाई, सी you.